ल, अब रेकर्ड गरौँ होइन, क्लास सुरु गर्नुपर्छ। अब तपाईँले ऱ्यान्डम भेरिएबल भन्ने सुन्नुभएको छ?
अहँ, सर, भेरिएबल त अब त्यही नै हो।
भेरिएबल भन्नु त सुन्नुभएको छ होइन?
हजुर, अँ। के के आयो, के के आयो सर यो त? के हो यो?
कहाँ के आयो?
चित्र पो आइरहेछ सर।
हजुर?
हजुरले बनाउनु भएको सर यो ग्राफ?
कहाँ छ त्यो? स्क्रिन सेयर गरे होला।
ए।
यहाँ लेख्ने ठाउँ हो यो।
ए, लेख्ने ठाउँ हो सर।
देखियो?
हजुर, अँ अँ, हजुर हजुर। ए, हजुरले लेख्नु भएको छ, म त के अनौठो भयो।
लेख्ने मेट्ने होइन यो सबै।
ए हजुर।
ल, अब ऱ्यान्डम भेरिएबल के हो भन्ने कुरा यसो एकपल्ट डिस्कस गर्ने हो कि?
हजुर सर।
ल, यो फङ्सन हो वास्तवमा होइन? सागर सरको ऱ्यान्डम
त्यही त, म यहाँनिर अफ गर्न लागिरहेको छ नि यहाँ।
ल, Random variable x is a function, यसलाई x ले डिनोट गर्छौँ है, is a function that assigns, function भनेपछि कहाँबाट कहाँ जाने भन्ने कुरो चाहियो। That assigns every element of every element of a sample space to a real number. Related to a random experiment. ल, के भएछ त्यसो भए? यसको इक्जाम्पल केही गर्न सकिन्छ? अब इक्जाम्पल है, के भने हो भन्ने कुरा। जस्तै टु कोइन्स are toss, दुईवटा कोइन टस गर्यो भने यो के हो? ऱ्यान्डम एक्सपेरिमेन्ट भयो। यो ऱ्यान्डम एक्सपेरिमेन्टसँग लिङ्क भएको स्याम्पल स्पेस के हो भन्नु त? दुईवटा कोइन टस गर्यो भने टोटल के के हुने भयो इभेन्टहरू?
हेड र टेल। सर।
हजुर, स्याम्पल स्पेस के के भयो त?
हेड अनि कि हेड कि टेल।
Sample space x comma t.
पहिलो पहिलो कोइनमा हेड र
ए कि त्यसरी सर, टु कोइन्स हो सर।
हजुर।
H H H T T H T T.
हो, यो के भयो भने स्याम्पल स्पेस भयो। अब यतापट्टि तपाईँले रियल नम्बर, कुनै रियल नम्बरसँग एसाइन गर्ने रुल के हुने भयो त? यो एक्स बनाएको नि हामीले। ल भन्नुहोस्, एउटा कुनै एउटा रुल बनाउनुहोस्, त्यो रुल is a function होइन, from sample space to real number. जस्तै एक्स भनेको अहिले नम्बर अफ हेड भन्यो भने के हुन्छ? Number of heads.
Number of head भनेपछि टू हुने हो सर, 2 1 1 0।
अब हामीले यो कहाँ म्याप हुने भयो? टूमा म्याप हुने भयो, फङ्सन हुने भयो है। यो वानमा आउने भयो, यो जिरोमा आउने भयो। हो, यसलाई हामी के भन्छौँ? ऱ्यान्डम भेरिएबल भन्ने भयो। त्यस्तै नम्बर अफ टेल्स भएको भए के हुन्थ्यो?
नम्बर अफ टेल्स भएको भए फेरि 0 1 1 2 हुन्थ्यो सर त्यसमा।
ओके, अब हेड अकर्स फर्स्ट भनेको भए?
हेड अकर्स फर्स्ट भनेको भए 1 1 0 0।
ओके, भनेपछि हामीले जस्तै त्यसलाई हामी त्यसरी फङ्सन डिफाइन गरेर है, कहाँबाट कहाँ आउने भयो त? स्याम्पल स्पेसबाट त्यहाँ आउने भयो। थ्री कोइन्स टस भएको बेला के हुने भयो त?
हो, त्यसको चाहिँ जटिलै हुन्छ होला सर फेरि। अब टूको पावर थ्री हुन त एट।
आठवटा हुन्छ है।
एटवटा आउटकम। आठवटा हुन्छ।
हुँदैन। ल, स्याम्पल स्पेस बनाउनु थ्री कोइन्स टस हुँदाखेरि?
थ्री कोइन टस हुँदाखेरि त त्यही अब एचएचटी एचएचएचबाट सुरु गरियो भने पनि HHH HH T H T H.
H H.
H H H.
H.
हजुर।
H T.
T.
H T.
T चाहिँ एच।
एच।
T H.
T H.
अनि एच, अनि एचटिटी पनि हुन्छ नि सर, एचटिटी।
होइन, यो होइन, यहाँ दुईटा हेडको, पहिला तिनवटा हेड भयो होइन, त्यो मैले एउटा यसरी बनाएको, यो तिनवटा हेड।
त्यो पनि हेड। ए हजुर हजुर।
दुईटा हेड र एउटा टेल बिचमा आयो, यति हुने भयो होइन।
तिनवटा हेड।
अब यहाँ दुईटा हेड भयो, अब दुईटा टेल भन्ने गरौँ।
अब दुईटा टेल।
टिएच।
है राम।
अनि टिएचटी।
यस। टिएचटी।
अर्को टी, अब यस यता आउनु पऱ्यो, एचटिटी।
एचटिटी।
अनि यो तिनटै टेल भएको यस्तो आउने भयो, टिटिटी। यसरी पनि गर्न सकिन्छ है। अब नम्बर अफ हेड्स भन्यो, नम्बर अफ टेल्स भन्यो भने अहिलेको जस्तै फङ्सन हुने भयो हो। यो एक्स भन्ने भयो तिनवटा, 3 2 1 0, यो रियल नम्बर भयो। रियल नम्बर डिफाइन भनेको भनेपछि यो थ्रीमा पुग्यो, यो सबै टु हेड्समा आयो हो।
हजुर।
यो वान हेड, यो जिरो हेड। अब तर यो तपाईँहरूलाई कहिले काहीँ चारवटा कोइन टस गऱ्यो भन्दा यसैलाई पनि हामीले यस्तो नगरेर जस्तै तिनवटा कोइन टस गर्ने बेला हामीले के गर्छौँ भन्दाखेरि पहिला आठवटा बन्छ भनेपछि पहिला त हामीले एच एच यसरी नै गर्न सिकाउन सकिन्छ है, गर्न सकिन्छ। एच चारवटा एच लेख्ने, चारवटा टेल लेख्ने, टी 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 टी। अनि यहाँ चारवटा भएपछि अब अर्कोमा दुईवटा दुईवटाको गर्ने, H H T T, H H T T. त्यसपछि अब एउटा एउटा Trick, H T H T H T.
यो चाहिँ trick sir.
यो तपाईँले बनाउनु सजिलो हुन्छ। जस्तै 16वटा बनाउनु पऱ्यो भने अब यसरी गर्दाखेरि त गाह्रो होला।
भनेपछि पहिला चारवटा भयो, त्यसपछि त्यो भनेपछि 16वटा बनाउनु पऱ्यो भने के भने आठ आठवटाबाट सुरु गर्ने भयो होइन, चारवटा आउँछ ठ्याक्कै। भयो ल। 16वटाको बनाउनु त।
भनेपछि आठवटा एच आठवटा टी छ।
16वटाको बनाएर नम्बर अफ हेड भनेर।
हजुर।
अनि प्रोभाबिलिटी पनि बनाउनुहोस् होइन।
अब यसमा तिनवटामा चाहिँ सरले चार अनि दुई अनि एक बनाउनु भयो, अनि 16 भनेपछि 8 4 2 1 हुन्छ सर त्यसमा चाहिँ।
बनाउनु त ठ्याक्क 16वटा।
8 4 2 1। 8 4 2 1 त्यसमा चाहिँ छ। यहाँ हामीले पनि लेख्न मिल्छ सर?
मिल्छ होला।
तर केले लेख्ने होइन, अब सरसँग पो उता आउँदा त्यो पेनले लेखेर त हुँदैन होला।
हजुर।
पेनले लेखेर नै हुन्छ कि। ए प्रेरणाजीले त ल तन्काइदिनु होला नि। भनेपछि अब
ठिक छ।
मेरो चाहिँ लेख्न मिलेन सर।
मिल्छ, मिल्न त अब त्यो लेख्ने चिज चाहियो, मिल्यो।
मेरो चाहिँ लेख्यो भने स्क्रिन मात्र हल्लिँदो रहेछ।
त्यो पेन्सिल युज गरेर गर्नु सर, हुन्छ।
ए पेन
यतापट्टि पेन्सिल छ नि, पेन्सिल।
त्यो स्क्रिनमा हेर्नु न, पेन्सिल उयोहरू देखाइरहेको छ नि, त्यसमा युज गर्नु न।
त्यो युज गरेर हुन्छ हुँदो रहेछ।
अहिले पनि छ त्यहाँ। अनि हजुरलाई यो उयोहरू रेखाहरू मोटो पातलो कस्तो कस्तो चाहिने सबै हुन्छ क्या त्यहाँ, हेर्नु त स्क्रिनमा।
ए, यसरी लेखेर त कहिले गर्ने यो?
कसले गर्ने र? अब सिक्दै जाने हो नि। आजै सबै सिक्यो भने त अनि भोलि पर्सिलाई के राख्ने त? ल 16वटाको बन्यो, प्रोभाबिलिटी समेत राख्दा नि हुन्छ होला है।
हजुर, तर बुझियो सर अब आठ।
प्रोभाबिलिटी कति हुने भयो त? ल 16वटाको बनाऊ है।
हजुर।
भनेपछि पहिला आठवटा हेड चाहियो है।
आठवटा हेड।
यस्तो बनाऊ, अनि यसलाई यो के भन्यो भने इलेमेन्ट्स अफ स्याम्पल स्पेस भनौँ। स्याम्पल स्पेसलाई एसएस भनौँ है। अनि यो एक्स भनेको के भयो? नम्बर अफ हेड्स भयो। Not necessary सधैँ नम्बर अफ हेड्सै हुनुपर्छ होइन, तर हामीले यस्तो बेलामा धेरै जसो नम्बर अफ हेड्स नै लिन्छौँ। पछि त्यो फङ्सनलाई भनेपछि अब हामीले चारवटा भनेपछि आठवटा बनाउनु पर्यो हो।
हजुर।
1 2 3 4 5 6 7 आठवटा हेड, अझ आठवटा टेल। 1 2 3 4 5, अझ तिनवटा थप्नु पऱ्यो है। 6 7 आठवटा टेल। अब फेरि केमा जानु पर्यो? चारवटा चारवटा। अब अघिको आठवटा आठवटा भयो, अब चारवटा चारवटा।
चार चार।
एच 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 एच, चारवटा हेड, अब चारवटा टेल, 3 4, फेरि चारवटा हेड, चारवटा टेल। 1 2 3 चारवटा है। एउटा टेल छुट्यो। त्यसपछि अब हामीलाई कति चाहियो फेरि? दुईटा दुईटा हो। H H T T H H T T H H T T.
कहाँ गयो? एचएसटिटी बढी भयो क्या? हो भने बोर्ड अर्कै किसिमको लियो भने हुन्छ होला। यहाँ टेबल लियो भने अलिक ल, अब यहाँ एच एच
क्लास चलिरहेको ल ठिक छ, क्लास चलिरहेको ठिक छ।
हो।
ल भाइ, पहिला व्यवस्था गरौँ न यहाँ, म फेरि जान्छु।
टेबल भयो भने अलिक सजिलो हुन्छ होला है। ल 1 2 3 4 भयो है। यतापट्टि एक कतिवटा छ? ल अब अलि हुन्छ कि एउटा मात्रै एच लेखौँ है यहाँ। यो एच एच दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा एच। 1 2 3 4 5। त्यसपछि अझै कतिवटा चाहियो भने इन्सर्ट कहाँबाट ल्यायो है? ल 1 2 3 4, अब चारवटा थप्नु पऱ्यो है यहाँ। 1 2 3 4 पाँचवटा टी इन्डिभिजुअल तपाईँ बनाउँदै गर्नु है, यहाँ मेरोमा मैले भेट्दै भेटेन, अब अलिक सजिलो हुने भयो यहाँ। अनि अब चारवटा बनाउनु पऱ्यो। H H H H T T T T H H H H T T T यहाँ थप्दै जानुहोस् है तल। त्यसपछि S T H H T T H H T T H H T T त्यसपछि ST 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 ST. अब यहाँ थप्नुपर्ने बाँकी भयो है। अनि हाम्रो यो त भयो, यतापट्टि एक्स कति हुने भयो भने अब फङ्सन डिफाइन गर्दाखेरि हामीले अब यहाँ नम्बर अफ हेड्स भनेपछि एक्स भनेको नम्बर अफ हेड्स भयो भने यहाँ 4 हुने भयो, यहाँ 3टा, अब यसरी लेखे नै हुन्छ है सबैमा, 3टा, अर्को 3टा, अर्को 3टा, यस्तो हुन्छ। अब अनि सबै 3टा हुँदैन है, यहाँ 3टा भयो, यहाँ 3टा भयो, यहाँ 2टा हो, यहाँ 2टा, अनि यहाँ पनि 2टा। त्यसरी नम्बर अफ हेड्स भनेको X is number of heads हुने भयो है। अब हाम्रो दुईटा किसिमको ऱ्यान्डम भेरिएबल हुन्छ। एउटालाई हामीले डिस्क्रिट ऱ्यान्डम भेरिएबल भन्छौँ, ऱ्यान्डम भेरिएबल हामीलाई दुई किसिमको हुन्छ। यो हुन त उसले पनि हेर्नुपर्छ नि त, एउटा डिस्क्रिट भयो, अर्को के हुन्छ भने कन्टिन्युस ऱ्यान्डम भेरिएबल। कुन अब डिस्क्रिट कस्तो हो, कन्टिन्युस कस्तो हो भन्दाखेरि कुनै पनि इन्टरभलमा, जस्तै हामीले हेर्दाखेरि कन्टिन्युस डाटा जस्तै 2 र 3 को इन्टरभल भयो भने यसमा हामीले के भन्ने भयो भन्दाखेरि यो इन्टरभलभित्र सबै पोइन्टहरू पर्छ। भनेपछि यहाँ यो के यस्तो किसिमको हामीले कन्टिन्युस हुन्छ। तर तपाईँले 2.1 2.2 गर्दै यो कति भयो 2.9 सम्म लिनुभयो भने यो सेट के भयो भन्दाखेरि यसमा फिक्स छ, यो के भने डिस्क्रिट पर्ने भयो 2.1 2.3 2. तर 2 र 3 को बिचमा त पर्यो, तर यो यहाँ सबै पोइन्टहरू पर्दैन, फाइनाइट हुने भयो होइन। अब अनि इन्फाइनाइट भए पनि जस्तै जेड पनि के हो भन्दाखेरि डिस्क्रिट हो। जेडमा कति हुन्छ अरे 1 2 3 यस्तो हुन्छ। यो इन्फाइनाइट भए पनि के हो भन्दाखेरि काउन्ट गर्न मिल्ने र होइन, इन्फाइनाइट भयो भने त्यसलाई हामीले डिस्क्रिट भन्छौँ। र यहाँ होइन इन्फाइनाइट पनि छ र काउन्ट पनि गर्न नमिल्ने छ भने अथवा कुनै उसमा पऱ्यो भने त्यसलाई हामीले कन्टिन्युस ऱ्यान्डम भेरिएबल भन्छौँ। ल अब पहिला डिस्क्रिट यो लेखौँ, त्यसपछि discrete random variable CRET है, discrete random variable. A random variable is discrete if it takes finite number of countably infinite finite number or countably infinite नम्बर अफ भ्यालुज है। अहिलेको त्यो 2.1, 2.2, 2.3 भनेको
डिस्क्रिट सर।
डिस्क्रिटको लागि के चाहियो भन्दाखेरि फाइनाइट पनि चाहियो,
इन्फाइनाइट पनि चाहियो।
ल, इन्फाइनाइट भए पनि काउन्टेबली इन्फाइनाइट चाहियो, अनि यतापट्टि के चाहियो? फाइनाइट हुनु पर्यो है। फाइनाइट भयो त काउन्टेबलको कुरा आएन होइन। इन्फाइनाइट भएको बेला काउन्टेबल छ कि छैन भनेर हेर्नु पर्यो। काउन्टेबल छ भने डिस्क्रिट भयो। अब continuous random variable. A random variable is continuous if it takes के हुनु पर्यो? All values हो। If it takes all values within a certain interval है, within a certain interval. ल, सर्टेन इन्टरभलभित्रको सबै भ्यालु लियो भने त्यसलाई हामीले कन्टिन्युस ऱ्यान्डम भेरिएबल भन्छौँ भन्ने कुरा आयो।
तर अब यो 2, 3 मा अनि सबै भ्याल्यु भनेपछि के के भयो त सर?
सबै त्यो
2, 3 का सबै भ्याल्यु
सबै भ्यालु 2 र 3 को इन्टरभलका बिचका अब रियल नम्बर पनि भयो, अब सबै रियल नम्बर ऱ्यासनल पनि पऱ्यो, इरेसनल पनि पऱ्यो, सबै पर्ने भयो। त्यो इन्टरभलभित्रको सबै पर्ने भयो भने त्यसलाई हामीले कन्टिन्युस ऱ्यान्डम भेरिएबल भन्छौँ। ल, अब एउटा थियोरम छ homework. Let x1 and x2 be, त्यति राम्रो देखिएन, कालो लियो। Let x1 and x2 be random variables and k be a constant. K be a constant. Then the following are random variables. Then the following are random variables. A ma k times x1 or k times x2. B ma k1 times x1 plus k2 times x2. K1 and k2
यो चाहिँ सबै थियोरम सर एउटा?
हजुर,
थियोरम सर यो?
हजुर, Constants. Seema x1 times x2 पनि मल्टिप्लाई गरे पनि के हुने भयो? त्यसरी आउँछ। अब यो प्रुभ गर्नलाई एकदम सजिलो छ, किनभने तपाईँले ऱ्यान्डम भेरिएबल भने के हो भनेर हेर्नुभयो भने स्याम्पल स्पेसका सबै इलिमेन्टहरूलाई रियल नम्बरमा डिफाइन गरेको फङ्सन हो। त्यसका इलिमेन्टलाई फेरि के हुने भयो त? केले मल्टिप्लाई गरे भने के हुन्छ? त्यो के त कन्सटेन्ट हो, रियल नम्बरमै पर्छ। अथवा केले मल्टिप्लाई गरेर के वान र के टूले लिनियर कम्बाइनेसन गरे भने के हुन्छ? त्यसमै पर्छ, रियल नम्बरमै पर्छ भन्ने हो, अरू केही पनि होइन। एकदम अभियस टाइपको थ्योरम हो यो है। किनभने तपाईँले अघि के भनेको थिएँ भने एक्स वान ऱ्यान्डम भेरिएबल हो भने के टाइम्स एक्स वानले पनि कहाँ म्याप गर्छ त?
ऱ्यान्डम भेरिएबलमै जान्छ।
रियल भ्यालु नै हो नि। हामीले एक्स वान के हो अरे? हामीलाई अहिले दिएको एक्स वान यहाँ हामीले के दियो भने यो स्याम्पल स्पेसबाट यो रियल नम्बरमा डिफाइन गरिएको के भयो अरे? फङ्सन एक्स वान भयो। भनेपछि यहाँका सबै एलिमेन्टलाई के गर्यो? रियल नम्बरमा लग्यो। अघि जस्तो head, number of head tails भने जस्तै गर्दा कुनै कन्सटेन्ट टाइम इन्क्रिज गर्यो भने पनि, अब तपाईँले के हुन्छ भने कन्सटेन्ट टाइम इन्क्रिज गर्यो भने पनि के हुन्छ भन्दाखेरि जस्तै यहाँ तपाईँले वान गरेको थियो अथवा टू गरे होला, थ्री गरे होला होइन, कुनै रियल नम्बर थियो भने यसलाई कन्सटेन्ट टाइमले मल्टिप्लाई गर्दा पनि के हुन्छ? यो पनि रियल नम्बरै हुन्छ।
रियल नम्बर नै आउँछ।
त्यो भएपछि के भयो त? यो के टाइम्स एक्स पनि कहाँबाट आउने भयो त भन्दाखेरि यो पनि यहाँबाट यहाँ डिफाइन गरिएको हुने भयो है। के टाइम्स एक्स पनि त्यसरी सिधै आउने भयो। त्यो भइसकेपछि आयो। अब अर्को के भन्दाखेरि तपाईँले लिनियर यो के वान र के टू कन्सटेन्टले मल्टिप्लाई गरेर जोड्दाखेरि केही फरक पर्दैन। त्यसैले ऱ्यान्डम भेरिएबल मल्टिप्लाई पनि त्यस्तै सेन्स हो होइन, यसको भ्यालु र यसको भ्यालु मल्टिप्लाई गरेर पनि आउँछ भनेर भन्न सकिन्छ। भनेपछि ऱ्यान्डम भेरिएबलको डेफिनेसन युज गर्यो भने यो अभियसली देखिन्छ है। ल, अब हामीलाई दुई किसिमको ऱ्यान्डम भेरिएबल आउन सक्ने भयो। यहाँनिर हामीलाई के चाहियो भन्दा एउटा डिस्क्रिट ऱ्यान्डम भेरिएबल, अर्को कन्टिन्युस ऱ्यान्डम भेरिएबल। अब ऱ्यान्डम भेरिएबल मात्रै भन्यो भने त्यो दुइटै हुनसक्छ र यसले पछि हामीलाई धेरै कुराहरू छुटाउनलाई सहयोग गर्छ है। सो यसलाई तपाईँले अलिक उसँग हेर्नुपर्ने हुन्छ, ऱ्यान्डम भेरिएबल कुन हो भनेर। अब छुटाउन सकिएन भने दुइटैको केस हामीले गर्नुपर्ने हुन्छ। भयो?
हजुर सर।
ल, आजलाई यति गर्ने होला है। प्रेरणाजी हिँडिसक्नुभएछ?
त्यही त।